सोझी र इमान्दार भुन्टीमाथि भूपेन्द्रले धेरै नै अन्याय र अत्याचार गरेपछि सुकुमाया सहर आएर आखिर भूपेन्द्रमा किन यति धेरै परिवर्तन आयो भनेर भूपेन्द्रका पछाडिका ती दिनहरू खोज्न थालिन्। तर यथार्थ खोज्दै जाँदा रातौँ रातसम्म होटलमा पराई केटीसँग बिताएका भूपेन्द्रको सारा काला करतुत सहित सुकुमायाले यथार्थ पत्ता लगाइन्। यो पो रहेछ वास्तविकता। बल्ल मात्र पो मैले पनि थाहा पाएँ किन मेरी मितिनी अर्थात् यति सोझी भुन्टीमाथि यति धेरै तनाव र यातनाहरू दिइरहेको छ भन्ने कुराको जरो खोज्दै जाँदा यस्तो भेटिएको हो भन्दै सुकुमायाले यथार्थ प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका सारा परिवारको अगाडि ल्याएर अब भूपेन्द्रलाई कुनै पनि हालतमा कानुनको हात लगाएर पठाउने, त्यत्तिकै नछोड्ने, धेरैचोटि दुःख दिइसक्यो, अब भने हामी त्यत्तिकै छोड्नेवाला छैनौँ र भुन्टीले पनि अब आफू भूपेन्द्रसँग मिलेर बस्न नसक्ने र म सदाको लागि भूपेन्द्रलाई छोडेर जाने। एक मलाई ठुलो टेन्सन थियो, म गर्भवती छु कि भन्ने डाउट भएर र त्यही भएर हस्पिटलसम्म आएर चेक गराउँदा ममा बच्चा नभएको अर्थात् म गर्भवती नभएको कुरा खुलस्त भएपछि अब म भूपेन्द्रसँग बस्नलाई उचित मान्दिनँ भन्दै भूपेन्द्रका सारा परिवारका अगाडि नै भनिन्। यतिसम्म माया गरे, यतिसम्म आफ्ना सारा कुराहरू त्यागेर भूपेन्द्र र भूपेन्द्रका परिवारलाई नै साथ दिएँ, तर उनीहरूबाट मैले केही अपेक्षा राखेको थिएन, सिर्फ मिठो बोलिदिएर माया गर्दै मात्रै मलाई पुग्ने थियो। तर उनीहरूमा भएको घमण्डलाई तोड्दै भुन्टीले दिएको अभिव्यक्तिले सबै परिवार नै चकित परे। जुन दिन भुन्टी त्यो घरमा भित्रिएर आएकी थिइन् त्यो दिनदेखि अहिलेसम्म न परिवारले नै माया गर्यो न त भूपेन्द्रले नै। भूपेन्द्रले बारम्बार दुःख दिइरहे तर पनि भुन्टीले सहिरहिन्, बारम्बार माफी मागिरहे, माफीलाई पनि माफी दिँदै अघि बढिरहन्, तर पनि आज आएर अतिबाट अत्याचार हुन थालेपछि अब भुन्टीले त्यो परिवारसँग सम्बन्ध राख्नु र सँगै जीवन बिताउनु यो कल्पना नगरे पनि हुन्छ भन्न थालेपछि सारा परिवारै अचम्ममा परेका हुन्। भूपेन्द्रलाई त जसोतसो भुन्टी यो मबाट अर्थात् मेरो जिन्दगीबाट गइदिए, त्यो अर्को केटीसँग म बिहे गरेर पुनः नयाँ जिन्दगीको सुरुवात गर्थे भन्ने ठुलो सोच राखेर बसेका थिए। तर ती केटी पनि भूपेन्द्रलाई सिद्ध्याउनका लागि गुन्डाहरूबाट परिचालन भएर आएकी रहेछिन्। त्यो यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्र पनि छाँगाबाट खसे झैँ भए। भुन्टीसँग माफी मागे तर भुन्टीले माफ भने दिइनन्। अब भूपेन्द्रले के गर्ने हुन् भन्ने कुरा केही थाहा छैन। भूपेन्द्रको जिन्दगी भनेको बर्बाद भइसके जत्तिकै हो। उता गाउँमा भूमिकाको बिहे पनि अब रोकिने भयो। जुन केटासँग सम्पत्तिका कुराहरू चल्न थाले, दाइजोमा धेरै पैसा चाहिने कुरा हुन थालेपछि भुन्टी र भूपेन्द्र र भूपेन्द्रका परिवारले पैसा निकालेर बहिनीको बिहे गर्न नसकेपछि उनीहरूसँगको सम्बन्ध बिग्रिएको र बहिनीको बिहे रोकिएको हो।